के आयो हो सदाम सुन्तलेको? आमाम केटा माला ताली लगाऊ है यहाँ। हौ आजको भिड चाहिँ कस्तो लाग्यो?
दामी।
बिहा जस्तो लागेन?
बिहा जस्तै झन्डै।
झन्डै झन्डै है।
झन्डै झन्डै।
ढोकभेटै हो। भित्र बाहिर निक्लिनु पाएन।
बाहिर त के पिसाब धरी गर्नु पाएन। अहिले 6 बजे निस्केको
छौ भाग्दैन काटे यो काम छोडेर।
त्यस्तो काफले त छैन नि।
छौले पेल्यो,
मरे पेले आज।
यहाँको टेस्ट याद पायो
सबै टेस्ट पनि याद पायो, तरिका पनि याद भयो, कसो गर्नुपर्ने सबै।
के गर्नुपर्ने। सिम्पल है, यो सिम्पल हो।
सिम्पल यो त नर्मलै हो यतिको चाहिँ।
ऊ उहाँ आमा छोरी आउनु भएको छ। नमस्कार, कहाँदेखि पो भन्नुभयो?
गोरुबथान।
भिडियो हेर्नुहुन्छ? को को आउनु भएको?
छोरी ज्वाइँ
ल ढेँडो ठिकै छ।
ठिक छ एकदम।
ल यहाँ यी केटाहरू अहिले बेलुकाखेरि पानीमा जाँदैछ। हो केटा हो, के हो पानी सक्यो क्या हो? पानीमा गएको? आज पानी ल्याउने फुर्सद भएन दिउँसो। ल ल ल ल गएर आइहाल है छिटो। ल आज चाहिँ यस्तो डरलाग्दो भिड कि आइतबारको दिन टेबल फुल। अहिले भर्खर हामीले टाइम पाउँदैछौँ, कुकहरूले पनि भर्खर टाइम पाएको। यहाँ हाम्रो यी गोरुबथानको है, यहाँ उहाँ साथीको गोरुबथानबाट आउनु भएको, यहाँ उहाँ साथीको साथी र साथीको चाहिँ गोरुबथानमा कहाँनिर हो दोकान चाहिँ?
हजुर, मेरो बस स्ट्यान्डमै हो।
बस स्ट्यान्डमै छ है। के नामले छ,
मेरो बोलियार्ड लिएर छ। बोलियार्ड।
के के पाइन्छ?
हाम्रोमा विशेष गरी तपाईँको पिज्जा बर्गरहरू नै गर्छौँ, अलिअलि चाइनिजहरू पनि छ।
अच्छा, पिज्जा बर्गर चाहिँ दर्रै चल्दैछ।
मोटामोटी त्यस्तो दर पनि होइन, सिजनमा राम्रै चल्छ।
आफै बनाउने हो कि
हजुर, सेल्फ हो, सबै बनाउने सेल्फ हो।
तपाईँ आफै सेफ हो?
होइन, भाइले बनाउँछ। मतलब हाम्रो चाहिँ उयो इन्ग्रिडियन्ट्सहरू चाहिँ सबै हामी आफै बनाउँछ, रेडिमेड चाहिँ युज गर्दैन।
अच्छा, उहाँ चाहिँ सेफ। अच्छा अच्छा, आफै बनाउने। अच्छा अच्छा, ल पिज्जा खानु मन लाग्यो नि गोरुबथानमा जाँदा त्यहाँ भेटिन्छ बस स्ट्यान्डकै छेउमा।
हजुर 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 हजुर।
र यहाँको टेस्ट चाहिँ कस्तो लाग्यो त?
एकदमै विशेष खानापिना त धेरै राम्रो लाग्यो, ढेँडोको नयाँ स्वाद पाइयो। अलिकति खानु साह्रै पऱ्यो, तर पनि खानु चाहिँ खाइयो।
खाइयो। ल है। र यहाँ हाम्रो भाइ चाहिँ विशेष गरी पिज्जा चाहिँ उहाँको हातको रहेछ। र अनि भाइले चाहिँ यो कहाँ सिक्नु भएको हो त पिज्जाको काम?
म चाहिँ त्यही घरबाटै सिकेको त।
घरमै सिकेको? अच्छा अच्छा, यो टेस्ट चाहिँ कस्तो लाग्यो अरे ढेँडो?
राम्रो लाग्यो, फर्स्ट टाइम ट्राई गरेँ, त्यो लागि थाहा।
खायो खायो।
ठिकै छ। ल राम्रो गर्ने है। ल साथीहरू फेरि भेटौँ। र हाम्रो यहाँ अन्य साथीहरू पनि आउनु भएको छ, उहाँहरूलाई म भेटाउन चाहन्छु। विशेष गरी हाम्रो यहाँ नाम्चीबाट है साथी। नमस्कार साथी, सदाम सुन्तलेबाट हाम्रो यहाँ यी गेस्ट हो। ओ तिमी गएको हो? ल के छ भनिदिनु पर्ने आज?
हाम्रो र ब्रोकोमा आएर है, एउटा र ब्रो भनेको चाहिँ र ब्रो मात्रै होइन एउटा है, साथीभाइहरू पनि यहाँ आउनुहोस् न, तपाईँहरू आउनुहोस् न। र ब्रो भनेको कुरो चाहिँ हामीले र ब्रो मात्रै सोचेको होइन, एउटा हृदयबाट मनबाट एउटा हामीले चाहिँ मनबाट एउटा र ब्रोलाई एउटा सम्मान दिने गर्छौँ। अन्त र ब्रो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इक्जाम्पल हो हामीलाई, हामी युथहरूलाई चाहिँ जति पनि जहाँ युथ छ उहाँले कहिले पनि एउटा साथीभाइहरू आउँदाखेरि कहिले पनि उहाँले इगोपन्थी, त्यो घमण्डपन्थी, त्यो कुन के देखाउनु पर्ने है।
जो उहाँले स्ट्रगल गर्नु भएको छ नि, त्यो चाहिँ एकदम बिचरा
होइन सुन्नुहोस् न, मेरो कुरा म भन्न चाहन्छु र ब्रोसँग है, म त उहाँलाई चाइल्डहुडबाट चिन्छु, तर उहाँकोबाट चाहिँ मैले अहिले बुझेर जाँदाखेरि चाहिँ है, मैले उहाँको स्टोरी बुझेर जाँदा है, मैले हिजो कतिवटा क्वेसनहरू उहाँलाई गरेँ पनि है, उहाँको भिडियो हरेक भिडियो म एप्रिसिएट गर्छु, किनकि उहाँ भिडियो नै त्यस्तो बनाउँछ नि त, र भनेपछि र नै बनाउँछ उहाँले हो।
मम्मी चाहिँ अझै
त्यो कुरो चाहिँ मलाई मनपर्छ एउटा कुरो हो। एउटा कुरो उहाँले कहिले घमण्ड गरेर एउटा हाम्रो नेपाली चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले मान्छे कमाएँ, उहाँले त मान्छे कमाएको छ नि, पैसा कमाएको छ नि, मान्छे कमाएको छ उहाँले।
आफ्नो इज्जत छ मान्छेकोमा।
र ब्रोले चाहिँ मान्छे कमाएको छ। मान्छे चाहिँ किन कमायो भन्दा चाहिँ हिज डाउनफलमा बस्छ नि त, डाउन टु अर्थ होइन, डाउनफलमा बस्छ अझै पनि डाउनफलमै बस्छ उहाँ। उहाँकोमा इगो मैले गफमै सुनेको छुइनँ, सुनेकै छुइनँ अहिलेसम्म। मैले चिट गर्छ होला भनेर हिजो टेस्ट गरेँ कि उहाँकोमा गफमा इगै छैन, एउटा पनि छैन इगो।
एउटै इगो छैन, उहाँले कमाएको छ, त्यो होइन कमाएको भन्दिनँ म त, उहाँले मेहनतको फल पाएको भन्छु म त्यो चाहिँ। त्यो उहाँ हाम्रो नाम्चीको उहाँ दिपकज्यूले पनि भन्नुभयो, एक दिन चाहिँ यो सोरेङ तक्लिङ यो जग्गा हो, यहाँनिर चाहिँ रब्रोको इतिहास चाहिँ हाम्रो नानीहरू पलातीहरू नाति पलातीले चाहिँ
धन्यवाद है।
दिपक होइन, मेरो एलबी कालीकोटे हो, एलबी कालीकोटे।
पढ्छ भन्दैछ है। यस्तो कहानी पनि मैले सुनिसकेँ, अब यहाँसम्म
धन्यवाद।
होइन, मैले भन्नुको तात्पर्य चाहिँ के छ भने चाहिँ
सुनिसक्यो रब्रोको है। अन्त त्यो चाहिँ म एप्रिसिएट गर्छु एकदमै।
धन्यवाद।
मैले भिडियो थालेको नै मैले मेरो पेजमा हेर्नुभयो भने त्यो मैले डिलिट गरेको छु नि, रब्रोसँग बस्यो, उहाँ पानी भर्नु आएको थियो हो, पानी भर्नु आउँदै गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो त्यो एउटा बडी बिल्डिङ गर्छ है, एउटा फिटनेसको इन्फ्लुएन्स गर्छ, फिटनेसमा नलेज छ, भिडियो बनाऊ। कहिले पनि उहाँले
तपाईँको खाना चिसो हुन्छ गुरुजी।
अरू क्रिएटरहरू जस्तो कहिले पनि गरेन मलाई क्या, कहिले गरेन, हरेक कुरो सिकायो मलाई क्या। इभन यहाँ जति आउँछ उहाँसँग रिलेटेडहरूलाई सिकाउँछ उहाँले, यसरी गर्नुपर्छ, उहाँ नलेज सेयरिङ भन्ने कुरो त लभिङ फ्रेन्ड हो नि त होइन, सेयर गर्छ उहाँले। उहाँ गएर पनि उसको सेयर गरेको नलेजहरू त त्यो मान्छेभित्र त बस्छ नि त हौ। त्यो चाहिँ उहाँकोमा देखेँ मैले क्या, नलेज सेयर।
यहाँ उहाँ साथी चाहिँ यहाँ हाम्रो पर सोरेङ, हामी एउटै गाउँ।
हजुर हजुर
उहाँको च्यानल ग्यासो के लेखेको छ नाम च्यानल ग्यासो तामाङ।
हजुर, गेसो तामाङ।
आजभन्दा अगाडि पनि मैले तपाईँलाई देखाएको थिएँ।
हजुर
उहाँ बडी बिल्डिङपट्टि फिटनेसपट्टि धेरै ध्यान, विशेष ध्यान दिने।
हजुर हजुर
अनि उहाँ हाल सिक्किम रम्फूमा उहाँको ड्युटी छ।
हजुर।
र तपाईँहरू कतिजनालाई बडी बिल्डिङ गर्ने सोख छ, आफ्नो बडीलाई बनाउने सोख छ या फिटनेसलाई ध्यान दिनु तपाईँहरू चाहनुहुन्छ भने उहाँसँग कन्ट्याक्ट पनि गर्नु सक्नुहुन्छ। अनि त्यो च्यानललाई फलो गरिदिनुहोस् उहाँको च्यानललाई। र उहाँको दाजुलाई लिएर हामीले धेरैवटा जग्गामा पनि लग्यौँ है।
मैले एउटा क्वेसन गरेँ कि, अन्त रब्रो तपाईँले एउटा गाउँघरको एउटा क्यारेक्टर मात्रै हाल्नुहुन्छ है, एकपल्ट एउटा बडी बिल्डिङ फेसमा पनि जानु जाउँ न मैले भनेर क्वेसन गरेँ क्या उहाँलाई। अन्त ल जान्छु केटा हो, म जान्छु नि, उहाँको गफै त्यसो, केटा हो म जान्छु भन्नुभयो हो उहाँले।
डाइरेक्ट केटा हो नि त सबै।
अन्त जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ म अचम्म आकर्षित क्या, हामी त चाइल्डहुडदेखि उहाँलाई चिन्छु होइन, सानोदेखि चिन्छु, चिन्दाखेरि चाहिँ अब रब्रो चाहिँ के रहेछ भनेर चाहिँ मैले त्यो दिनदेखि चाहिँ मैले उहाँलाई ट्रस्ट गर्नु थालेँ।
सिधा सिधा
ट्रस्ट मात्रै होइन, उहाँको एचिभमेन्ट चाहिँ के रहेछ, एचिभ चाहिँ के गरेको रहेछ भनेर त हामी त बुझ्छौँ नि त। बाहिर जो छोराहरू चाहिँ जो बाहिर बस्छ नि उहाँले मात्रै बुझ्छ है, घरको छायामा बस्नेले चाहिँ कहिले पनि बुझ्दैन।
ल ल, thank you.
त्यो भन्छु है।
उहाँलाई पनि फलो गरिदिनुहोस्, एकदमै धन्यवाद है।
रब्रोलाई रब्रोकोमा आएर है हाम्रो साथीहरूले इन्जोय गर्यो, म पनि गरेँ।
यहाँ हाम्रो विशेष साथीको नाम
एलबी कालीकोटे हो,
साथीको नाम पनि भनिदियो।
के भन्छ हाम्रो नाम्ची
नाम सदम सुन्तले।
सदम सुन्तले
सदम सुन्तले बिचरा उहाँहरू दिउँसो 11 बजी आइपुगेको,
11 भन्दा त हामी त होइन, भर्खर तपाईँको लगभग 4 बजी आइपुग्यो, 4 बजी।
1 बजी त आइपुग्यो
4 बजी, 1 बजी आउने चाहिँ उहाँहरू होला बाहिर खोइ जानुभयो उहाँहरू।
हाम्रो भाइहरू आउनु
उहाँ जानु।
र उहाँहरू आजको भिडमा यति साह्रो वेट गरेर बस्नुभयो मेरो टाइमको लागि, त्यसको लागि धन्यवाद छ एकदमै तपाईँहरूलाई, एकदमै धन्यवाद।
हजुर हुन्छ, एकछिन ल, यहाँ रनिङ लाउँदैछु लाला।
तपाईँले धेरै वेट गर्नुभयो। भिड कस्तो थियो आज?
हेभी भिड हो आज, हेभी भिड हो नि।
हेभी हो नि है। ल
मैले तपाईँलाई दिने गिफ्टहरू पनि छ फेरि।
ए गिफ्ट पनि छ अरे केटाहरूले, के छ ल्याउँ त यहाँ दर्शकको अगाडि? लु त गाडी यहाँ ल्याउँ त।
गाडी गाडी खोल्दै
अघि दिउँसोदेखि भनेको र ब्रो तपाईँसँग एउटा काम छ भने मैले एकछिन एकछिन अहिले बात मारौँ, एकछिन बात मारौँ है, तपाईँहरू एकछिन बस्नुहोस् बस्नुहोस् भन्दा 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 बिचरा अहिले 6-7 बजी चाहिँ उहाँहरूको टाइम आयो, पर्खिदिनु भयो, धन्यवाद एकदमै तपाईँलाई।
हजुर हजुर, यति बेला जस्ट इन्जोय, हजुर हजुर, इन्जोय गरियो, मजा आयो। यो अलिक एकदम कस्तो लाग्यो भने चाहिँ मलाई यहाँनिर आउँदाखेरि चाहिँ एउटा कल्चरलाई क्या, हाम्रो नेपाली कल्चरलाई यस्तो खालके तपाईँले दिनुभएको रहेछ कि यो चाहिँ एकदम, यो चाहिँ जोगाएर लानुपर्ने खालको फ्युचरलाई लिएर जानुभयो। तर यसलाई चाहिँ यो भिडियोबाट चाहिँ, यो भिडियो मार्फतबाट चाहिँ आउने नानीहरूलाई चाहिँ हामीले देखाएर चाहिँ सिकाउनु परेर सिकाएर लिएर गएर पनि उहाँहरूलाई चाहिँ यस्तै खालको चाहिँ एउटा ट्रेडिसनल्ली एउटा नेपाली भयो, जति पनि एउटा कल्चरहरू तपाईँले सबै कल्चरलाई अलिक इन्भल्भ गर्नु भएको छ यहाँ, यसको चाहिँ मलाई एकदम मन पऱ्यो क्या, मिठो लाग्यो।
धेरै कुरो सिकाउनु छ। धन्यवाद धन्यवाद तपाईँलाई।
यति नै चाहिँ मेरो।
आउनुहोस् न यता।
हजुर।
ल उहाँहरू बिचरा मलाई दिउँसोदेखि रब्रो तपाईँलाई एउटा सामान छ लुना भन्नुहुँदै थियो र यति साह्रो भिड थियो आज यो जग्गामा, यति साह्रो भिड, आम्मामा कतिजना भिडियोमा ल्याउनु पनि सकिनँ, किनभने यो खानापिनाको अलिकति समस्याले गर्दा। किन उहाँहरूलाई जब खाना दिएपछि रनिङ आयो आएन, चिसो पो भयो कि तातो पो भयो कि, त्यो सबै मेरो कर्तव्य बनिन्छ, त्यसले गर्दा। र उहाँ चाहिँ ल्याउनु भएको। लु भाइ के रहेछ त हौ? अहो के आयो हो यो सदाम सुन्तलेको? आमामाम केटा माला ताली लगाऊ है यहाँ हो साथीहरू, ताली लगाऊ।
हाम्रो मल्ली कन्टिन्युसी
अँ दामी।
हाम्रो एमएलए एनबी प्रधानज्यू
एनबी प्रधानज्यूको तर्फबाट।
एमएलए हुनुहुन्छ, अनरेबल एमएलए एनबी प्रधानज्यू हुनुहुन्छ कि, उहाँको तर्फबाट भनौँ कि जेबाट भनौँ, उहाँको पनि हामी बेस्ट फ्रेन्ड
अच्छा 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 अँ अँ
हाम्रो यता पञ्चायत बाउ हुनुहुन्छ सतम
हो।
अच्छा, उहाँ पञ्चायत ल धन्यवाद छ, धन्यवाद छ, धन्यवाद।
हाम्रो यो भाइ
अन्त काम त भोलि पनि गर्नुपर्ने, हामी त्यही क्षेत्रको
ल यो इस्कुस एकदमै धन्यवाद, एकदमै मेरोबाट बिग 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 एकदमै ठुलो धन्यवाद छ तपाईँहरूलाई,
हजुर मैले सोचेर ल्याइदिएको तपाईँलाई, नाम्चीदेखि नै तपाईँलाई सोचेर यहाँ छैन होला सोचेर।
धन्यवाद धन्यवाद। ल है यी साथीहरू यसरी आउँछ है माल चाहिँ हाम्रोमा चाहिँ, फेरि सिक्किमको माल आउँछ नि यहाँ चाहिँ फेरि।
हाम्रो एनबी प्रधान एमएलए हुनुहुन्छ नि,
एमबी प्रधान एमएलए साहबलाई पनि मेरोबाट फ्याबुलो नमस्कार छ।
उहाँलाई पनि एकदम मिठो, उहाँकै क्षेत्रको हामी हौँ।
र
क्षेत्रको मान्छे प्योर एसकेएमको हामी,
एमबी प्रधान
एमएलए एसकेएम पार्टी पिएस गोले साहब जिन्दाबाद भन्दा हुन्छ।
एसकेएमको।
र एमएलए साहबको केटालाई याकुला फ्री, कुरा बुझ्यौ?
एमएलए साहब,
जिन्दाबाद, ल जिन्दाबाद।
पिएस गोले साहब, जय एसकेएम।
ल ल ल एमएलए साहबको त्यहाँ जति पनि हाम्रो साथीहरू यसरी आउँदैछ उहाँहरूलाई याकुला फ्री हुन्छ रब्रगुबाट फेरि मल्लीबाट।
एनबी प्रधान मल्ली कन्स्टिट्युन्सी, पिएस गोले जिन्दाबाद।
र विशेष तपाईँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद। हजुर,
र साथीहरूले एउटा मायाको कोसेली ल्याएर मलाई रब्रोलाई काम लाग्ने चिज भनेर उहाँहरूकोमा फलेको अर्ग्यानिक इस्कुस ल्याइदिनु भएको रहेछ। मुरी मुरी धन्यवाद छ साथी, एकदम है।
एकदम
Thank you.
ल एकदम यो चाहिँ तपाईँहरूले ठिक चिज ल्याइदिएछ, नभए त ल रब्रोलाई त लिभर फुलाउने मात्रै ल्याउँछ, लिभर फुलाउने मात्रै ल्याउँछ हो, लिभर फुलाउने चाहिँ नल्याइदिनुहोस् होला भन्न चाहन्छु म हो।
प्योर अर्ग्यानिक हो। हजुर,
अनि जतिजनाले यो भिडियो हेर्नुहुँदैछ, आज कतिजनालाई भिडियोमा ल्याउनु पनि सकिएन, तपाईँहरू नरिसाइदिनुहोस्।
हजुर हजुर, बिजी हुनुहुन्थ्यो आज।
अनि मैले भने आउनुभयो भने फोन गरेर आउनुहोस्, किन
लगभग म एउटा कुरा भन्न चाहन्छु, यति मिठो लाग्यो कि यहाँ देश मात्रै होइन विदेशबाट पनि तपाईँको मान्छे आयो।
आउँछ
लगभग आजको 500 एज अ पर्सन एउटा गन्ती गर्नु पऱ्यो भने 500 भन्दा ज्यादा मान्छे है, ज्यादा मैले देखेँ।
ज्यादा ज्यादा ज्यादा
मिठो लाग्यो क्या। तपाईँले र ब्रो त्यसै नाम राखेको नि, जस्तो छ जे छ त्यही सत्य हो।
त्यही छ, सबलाई भ्याइदियो,
त्यही साथी भ्याउनु भयो
मिठो लाग्यो मलाई, मिठो लाग्यो एकदम।
सबलाई भ्याइदिएकै हो।
भ्याएको हो त।
तपाईँले नि यस्तो भन्नु कि म पञ्चायत भएर सायद मैले गाउँमा कतिजनालाई काम गर्दाखेरि इन्डिभिजुअली मैले गर्नु सक्ने काम मैले गरिरहेको छु, सेवा दिने मैले काम गरिरहेको छु।
1.5 नि।
तर पनि एउटा कुरा याद राख कि त्योभन्दा ठुलो तपाईँले चाहिँ एउटा इन्डिभिजुअल पर्सनलाई तपाईँले टाइम दिनुभयो कि, यो मिठो लाग्यो मलाई, त्यो मैले देखेँ क्या, जो देख्यो त्यो बोल्यो, मिठो छ।
धन्यवाद धन्यवाद धन्यवाद। उहाँहरू सबसे पल्लो छेउमा यति घन्टा पर्खेर बस्नुभयो क्या।
ल
मैले भने एकछिन पर्ख्यौँ न, त्यो भिडियो अहिले गरौँ अहिले गरौँ भन्दा भन्दा यो समय भएको हो, बिचरा दिउँसै आएको मान्छे हो।
पेसेन्स is patience.
अन्त अहिले बेलुका चाहिँ मैले तपाईँलाई गरेँ र सम्पूर्ण सिक्किमवासीलाई एकदम फ्याफुलो नमस्कार। मामाले नै पर्छ मेरो त। र देश विदेशबाट हेर्ने दर्शकहरूलाई पनि राम्रोलाई सपोर्ट अलवेज हुन्छ। र उहाँहरूले जुन आज कोसेली ल्याउनु भयो अर्ग्यानिक, त्यो चाहिँ एकदम मिठो कोसेली छ। र भोलि यसको चाहिँ याकुला भुटाइ हुन्छ फेरि।
दामी।
यहाँ नानाभाती कमेन्ट लेखेँ कि तिमीहरूको फेरि निन्जा टेक्निक लगाएर चाहिँ म
जय एनबी प्रधान, जय पिएस गोले, जय एसकेएम,
सिक्किममा जय एसकेएम सिक्किममा ल सिक्किममा चाहिँ मलाई चाहिँ चलाउनु सक्दैन।
जिन्दाबाद। यति भन्न चाहन्छु म।
यहाँ देख्यो केटाहरू, कुरो बुझ्यौ, कुरो बुझ्यो के भन्दिनँ।
सब सपोर्टर हो।
ल सबैलाई धन्यवाद छ। ल आजको चाहिँ अब एकछिन आराम गर्नुपर्छ, आज चाहिँ थाक्नु थाकियो नि हौ आज।
हजुर, पुरा थाक्नु भयो नि तपाईँहरू।
कुदाइ जोड, कुदाइ जोड, आज कुदाइ जोड।
हो त हजुर।